अलि कान पनि कम सुन्ने, मुख पनि धेरै नबोल्ने, तर हल्का बोल्ने, कान हल्का सुन्ने। त्यसले सधैँ रेडियो बजाउँथ्यो। रेडियोको लागि त्यो ब्याट्री लिन जानु घरती गाउँ गएको रहेछ। मलाई त्यति थाहा भएन, पछाडि थाहा भयो। र त्यहाँ चाहिने ठ्याक्कै अब घरती गाउँमा चाहिने सेनाको बेस क्याम्प बसेको थियो। अनि त्यही अब बजारमा जाने बेलामा त्यही अब सुराकीहरू अथवा शाही सेनाको सुराकीहरूले पक्रेर त्यहाँ लगेछन् र छुटाउने प्रयास आमाबाट गरियो। अब किनभने हामीहरू जानु मिल्दैन थियो। आमाले हिजो बजार गएको हो, तेरो भाइ आएन भन्ने कुरामा पक्रियो भन्ने कुरा थाहा भयो र फेरि हामी गएनौँ। के भयो भने फेरि त्यो लाटो मान्छे त भइहाल्यो, अब माओवादी कहाँ छन् भन्ने बेलामा उसले चाहिँ जथाभावी जङ्गलतिर सिकायो रहेछ। जङ्गलतिर सिकाउँदाखेरि यही बाटो शाही सेनाहरूले यही बाटो लिएर आए। अनि यही बाटो लिएर त्यो पारी बौलो खोला भन्ने कुना कहाँ कहाँ घुमायो, त्यता सेनाद्वारा त्यतिको फायरिङ गरिरहेको थियो।